सहकारी ठगीमा मेरो संलग्नता नभएको पुष्टि भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। रवि लामिछानेले निर्दोष छु भन्दै हिँड्न मिल्दैन, नेपाली कांग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतको भनाई। रवि लामिछानेले क्लिन चिट पाएको राष्ट्रिय स्वतन्त्र पार्टीको दावी। कांग्रेस भन्छ त्यसो भन्नु हास्यास्पद हो। रवि लामिछानेको चुनौती प्रमाण छ भनेर कुर्लनेहरूले जहिले ल्याएर दिए पनि हुन्छ। सहकारी ठगीको विषयमा रवि लामिछानेले क्लिन चिट पाइसक्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको जिकिर। 40 सहकारीको 87 अर्ब अपचलन भएको संसदीय समितिको ठहर। जीबी राईले गोर्खा मिडियामा सहकारीबाट 67 करोड रुपियाँ भित्र्याएको पुष्टि। सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 4 जनालाई कारबाही गर्न सिफारिस। रवि धनराज सहित 55 जनामाथि छानबिन गरी कारबाही गर्न सरकारलाई निर्देशन। सहकारीका दोषीलाई सजाय दिलाउन सिफारिस गरिएको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाको भनाई। सहकारी छानबिन प्रतिवेदन कार्यान्वयन गर्न सरकारलाई पठाइयो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतलाई नियुक्त गर्न संवैधानिक परिषदको सिफारिस। संसदको बर्खे अधिवेशन सकियो। 53 दिनमा 56 बैठक, 5वटा विधेयक पारित। नागरिकताको समस्या समाधान गर्न अध्ययन समिति गठन। राष्ट्रसंघको महासभाबारे प्रधानमन्त्री केपी शर्मा ओलीले भने देशको शिर ढल्ने गरी कुनै काम गर्दिन। प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य। माओवादीमाथि प्रधानमन्त्री केपी शर्मा ओलीको व्यङ्ग्य, बम विस्फोट भन्न हुने हो कि नहुने हो? माओवादी जनयुद्धलाई अपमानित र अवमूल्यन गर्ने कुरा सह्य नहुने नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतको भनाई। संविधानले जनयुद्ध चिन्दैन, नेकपा एमालेकी राष्ट्रिय सभा सदस्य भगवती नेउपानेको भनाई। एक हप्तादेखि भारतमा के गर्दैछन् काठमाडौँका मेयर बालेन शाह? बालेनले बाल हिंसाको आरोप लगाएकी रेखा शर्मालाई पक्राउ गर्न अदालतले दिएन अनुमति। वर्तमान सरकार राष्ट्रका कार्यभारबाट विचलित भएको माओवादी सांसद जगप्रसाद शर्माको आरोप। कांग्रेस र एमाले मिल्दा आत्तिनु पर्दैन, कांग्रेस सांसद कृष्ण बहादुर रोकाएको भनाई। उपत्यकाका खोलामा थप 20 मिटर छाड्नुपर्ने फैसला विरुद्ध सर्वोच्च अदालत पुग्यो सरकार। जुम्लाको स्याउलाई बजार दिइयोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीको माग। छापावाल सुन तोलामै 1,57,300 पुग्यो। ब्याजदर घट्दा पनि सेयर बजारमा उच्च गिरावट। नेप्से परिसूचक 2580 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा दक्षिण कोरियामा माछा मार्ने डुङ्गा पल्टिँदा 6 जना बेपत्ता। हुथी विद्रोहीद्वारा मिसाइल आक्रमणपछि बदला लिने इजरायली प्रधानमन्त्रीको चेतावनी। खेल खबरमा काभा महिला भलिबलमा श्रीलङ्काको वायुसेनालाई हराउँदै पुलिसको दोस्रो जित। र आजको हेल्थ टिप्समा रहनेछ 7 घरेलु उपाय जसले कब्जियतबाट छुटकारा दिन्छ। यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 असोज 1 गते मंगलबार, नेपाल सम्बत 1144 सन् 2024 सेप्टेम्बर 17 तारिक, भदौ शुक्ल पक्षको चतुर्दशी तिथि। आज विश्वकर्मा पूजा, काठमाडौँ उपत्यकामा इन्द्र जात्राको सार्वजनिक बिदा र आज राष्ट्रिय चलचित्र दिवस, वास्तु दिवस, विश्व बिरामी सुरक्षा दिवस र राष्ट्रिय विज्ञान दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगीमा मेरो संलग्नता नभएको पुष्टि भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको पुष्टि भएको दावी गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार आफू सहकारी ठगीमा संलग्न नभएको पुष्टि भएको बताए। उनले सहकारीबाट गोर्खा मिडियामा आएको पैसा चलाउने क्रममा आफू प्रबन्ध निर्देशक भएको नाताले हस्ताक्षर भने आफ्नै चलेको बताए। उनले गोर्खा सञ्चालनका क्रममा भएका कमी कमजोरीहरूको भने आफू भागीदार हुने स्पष्ट पारे। उनले भने, अझै पनि भाष्य निर्माण गर्नलाई त्यहाँबाट गएको पैसा त्यसले चलाएको हो नि भनेर भनिएको छ। मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन त्यहाँ चेक नकाटेर एमडीले घाँस काट्ने कुरा आउँदैन नि त, चेक नै काट्ने होला नि। जुन कुरामा लान्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुन अनुसार कहीँ कतै गडबड गरेको भए सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालनका क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, कहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार हुनुपर्छ भन्ने कुरामा त भनिहाल्यौँ। त्यसकारणले हामीले सहमति गरेर हस्ताक्षर गर्यौँ, नत्र नोट अफ डिसेन्ट लेख्छौँ। आफ्नो कार्यकालमा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे हामी होइनौँ। सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतले सहकारीको पैसाबाट गोर्खा मिडिया सञ्चालन भए पनि दोषी होइन भनेर भन्न सम्भव नभएको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठक पश्चात उनले तलब भत्तादेखि सबै कुरा सहकारीको पैसाबाट चलाएकाले यस्तो अवस्थामा आफूलाई निर्दोष भन्नु मान्य नभएको बताए। उनले भने, सूर्य थापाले के स्पष्ट भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीबाट लिएको छ भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चलेको रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। उहाँको तलब भत्तादेखि सबै कुरा सहकारीको पैसाबाट चलेको रहेछ। त्यहाँको जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ, लिनै नमिल्ने पैसा लिएर सञ्चालन गर्नुभएको छ। यति हुँदा पनि दोषी होइन भनेर घोषणा गर्दै हिँड्नुहुन्छ भने त्योभन्दा गैर जिम्मेवार कुरा अरू हुन सक्दैन। यसको साथै उनले सभामुखले प्रतिवेदनमा आएका कुराहरूलाई मध्यनजर गरेर कार्यार्थ गर्न निर्देशन दिएको अवस्थामा रवि लामिछानेले क्लिन चिट नपाएको बताए। उनले भने, प्रतिवेदन बुझाएपछि सभामुखले सरकारले प्रतिवेदनमा आएका कुराहरूलाई मध्यनजर गरेर निर्देशन दिएको अवस्थामा कसरी रवि लामिछानेले क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलनमा आफ्नो संलग्नता रहेको प्रमाण छ भनेर कुर्लनेहरूलाई समितिको समय सकिए पनि देखाउन चुनौती दिएका छन्। छानबिन समितिले प्रतिवेदन बुझाएपछि पार्टी कार्यालयबाट आफूमाथि लागेको आरोप खारेज भएको उनले दावी गरे। उनले भने, अझै पनि समितिको समय त सकियो होला, प्रमाण भनेको कस्तो हुन्छ देखियो होला नि। समितिको समय सकिए पनि कुनै पनि बेलामा अहिले पनि जो जहाँ जहाँबाट प्रमाण छ भनेर कुर्लिनुहुन्छ, समितिको समय सकिए पनि मेरो समय सकिएको छैन, ल्याएर बुझाइदिनुहोला। सहकारीको पैसा गोर्खा मिडियामा ल्याउन आफ्नो कुनै भूमिका नभएको प्रष्ट भए पनि अझै कुतर्क गर्न सक्ने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले रवि लामिछानेले सहकारीको ठगीको विषयमा क्लिन चिट पाएको जानकारी दिएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सांसद खनालले लामिछाने सहकारी ठगीमा संलग्न रहेको कुनै पनि प्रमाण नभेटेको निष्कर्ष संसदीय समितिले निकालेको जानकारी दिएका हुन्। सहकारी ठगीका विषयमा छानबिनका लागि बनेको संसदीय समितिका सदस्य समेत रहेका उनले भने, जुन आरोप वा आक्षेप माननीय रवि लामिछानेमाथि लागेको थियो त्यसमा प्रशस्त प्रमाण भेटिएन। सहकारीको रकम अपचलन, पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेले समिति मार्फत क्लिन चिट पाउनु भएको छ, उनले भनेका छन्। सहकारी ठगीका विषयमा छानबिनका लागि बनेको संसदीय समितिले प्रतिवेदन टुङ्ग्याएको छ। प्रतिवेदनमा देशभरका 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन भएको निष्कर्ष निकालिएको एक सदस्यले जानकारी दिए। समितिले 3.5 महिना लगाएर अध्ययन अनुसन्धान गरेको हो। सोमबारको बैठकमा प्रतिवेदनलाई अन्तिम रूप दिएर संसदमा बुझाउन लगिएको थियो। प्रतिवेदनमा समितिका सबै सदस्यले हस्ताक्षर समेत गरेका छन्। प्रतिवेदनमा 18वटा परिच्छेदहरू रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संलग्न रहेको गोर्खा मिडियामा सहकारीबाट आएको रकमबारे पनि विस्तृत अध्ययन समितिले गरेको छ। स्रोतका अनुसार सहकारीबाट गोर्खा मिडियामा 67 करोड रुपियाँ भित्रिएको थियो। उक्त रकम भित्र्याउन जीबी राईलाई एकल जिम्मेवार ठहर्याइएको छ। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 4 जनालाई कारबाही गर्न सिफारिस गरेको छ। समितिले 5वटा सहकारीको 65 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा अपचलन भएको निष्कर्ष निकाल्दै सभापति लामिछाने सहित 4 जनालाई कारबाही गर्न सिफारिस गरेको हो। गोर्खा मिडियाको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न अध्यक्ष गीतेन्द्र बाबु राई, जीबी राई, सदस्य कुमार रम्तेल, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको समितिले उल्लेख गरेको छ। कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाला हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यस बापत दायित्व ग्रहण गर्नुपर्दछ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानून बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने छानबिन प्रतिवेदनमा उल्लेख गरिएको छ। संसदले सहकारीको रकम अपचलन गर्ने रासोपा सभापति रवि लामिछाने, काङ्ग्रेस उपसभापति धनराज गुरुङसहित 55 जनामाथि अनुसन्धान र कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पेश गरेको प्रतिवेदनका आधारमा प्रतिनिधि सभाले उनीहरूमाथि कारबाही गर्न निर्देशन दिएको हो। समितिले 100 दिन लगाएर गरेको अध्ययन अनुसन्धानको प्रतिवेदन सभापति सूर्य थापाले संसदमा पेश गरेका थिए। लगत्तै सभामुख देवराज घिमिरेले उक्त प्रतिवेदन कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन दिएका हुन्। सभामुख घिमिरेले भने सभामा प्रस्तुत सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 आवश्यक कार्यार्थ नेपाल सरकारलाई पठाउन म सचिवालयलाई निर्देश गर्दछु। करिब 1000 पृष्ठको प्रतिवेदन सदनमा पेश भएसँगै सरकारलाई कार्यान्वयन गर्न बाटो खुलेको छ। समितिका एक सदस्यका अनुसार प्रतिवेदनमा सहकारीको रकम अपचलनमा संलग्न रहेका 55 जनामाथि अनुसन्धान गर्न भनिएको छ, जसमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई, प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशी, त्यस्तै मितेरी सहकारी संस्थाको रकम हिनामिनामा संलग्न काङ्ग्रेस उपसभापति गुरुङलाई कारवाही गर्न सिफारिस गरिएको छ। समितिका एक सदस्यले भने व्यक्ति नै किटान गरेर हामीले 55 जनालाई छानबिन गर्न भनेका छौँ, त्यसमा लामिछानेजी, गुरुङजी पर्नु भएको छ। लेखा समितिका सभापति ऋषिकेश पोखरेलको बारेमा समितिले अध्ययन गर्न पाएन। छानबिन समितिले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा अवैधानिक रूपमा रकम प्रवाह भएको ठहर गरेको छ। प्रतिवेदनमा भनिएको छ, सहकारी संस्थाहरूबाट कम्पनीमा रकम प्रवाह भएकोमा विवाद रहेन। त्यसरी सहकारी संस्थाहरूबाट निजी कम्पनीमा लगानी गर्न वा रकम प्रवाह गर्न मिल्ने कानुनी व्यवस्था नभएको हुँदा उक्त कानुन विपरीतको कार्यलाई रोकी कानुनी प्रबन्धकको कडाइका साथ पालना गर्ने गराउने। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले पार्टीभन्दा माथि उठेर सहकारी छानबिन गरी प्रतिवेदन बुझाइएको बताएका छन्। सोमबार समितिको 66औं बैठक सम्पन्न गरी सञ्चारकर्मीहरूसँग कुरा गर्दै गर्दा उनले दलभन्दा माथि उठेर छानबिनमा दोषी पाइएकाहरूलाई कारवाहीको सिफारिस गरिएको बताए। सभापति थापाले समितिमा सबै राजनीतिक दलहरूबाट प्रतिनिधित्व भएको तर पनि सहकारीका वर्तमान समस्यालाई पहिलो प्राथमिकतामा राखेर प्रतिवेदन सर्वसहमतिले पास गरेको दावी गरे। उनले समितिले 3.5 महिना अध्ययन र छलफलपछि तयार पारेको प्रतिवेदनमा सबैले हस्ताक्षर गरेको पनि बताएका छन्। सभापति थापाले 66वटा बैठक र गहन अध्ययन गरेर तथ्य केलाएर प्रतिवेदन तयार गरिएको पनि उनले उल्लेख गरे। उनले समितिको प्रतिवेदनले दोषीलाई अपराधको भागी बनाउन सिफारिस गराएको पनि उल्लेख गरेका छन्। सभामुख देवराज घिमिरेले सहकारी छानबिन संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई पठाउन निर्देशन दिएका छन्। समितिका सभापति सूर्य थापाले सोमबार प्रतिवेदन प्रतिनिधि सभामा पेश गरे लगत्तै सभामुख घिमिरेले सचिवालयलाई प्रतिवेदन सरकारलाई पठाउन निर्देशन दिएका हुन्। समितिले सोमबार नै प्रतिवेदन तयार गरी सभामा पेश गरेको थियो। सोमबार नै समितिले सर्वसम्मत पारित गरेको प्रतिवेदन सभापति सूर्य थापाले बैठकमा पेश गरेका थिए। समितिले जेठ 23 गतेबाट काम थालेको थियो। समितिले 66वटा बैठक सञ्चालन गरेको थियो। बैठकले जीवी राई सहित 29 जनालाई समितिमा बोलाउन सहजीकरण गरिदिन भनिए पनि तर उपलब्धहरू मात्र बैठकमा ल्याएको थियो। 451 जना व्यक्तिहरूसँग जानकारी र सुझाव लिएको समितिका सभापति थापाले जानकारी दिए। उनले 55 जनासँग सोधपुछ गरेको जानकारी दिए। फरार सूचीमा रहेका 2 जनाहरूको भनाइलाई पनि समेटेको उनले जानकारी दिएका छन्।
संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतलाई नियुक्त गर्न सिफारिस गरेको छ। सोमबार साँझ बालुवाटारमा बसेको परिषदको बैठकले राउतको नाम सिफारिस गर्ने निर्णय गरेको हो। वरिष्ठताका हिसाबले राउतलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरिएको उपसभामुख इन्दिरा राणाले जानकारी दिइन्। उनको संसदीय सुनवाई समितिबाट नाम अनुमोदन गराउनुपर्छ, त्यसपछि राष्ट्रपतिबाट नियुक्त हुनेछन्। बैठकमा परिषदका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायत उपस्थित रहेका थिए। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बर्खे अधिवेशन सोमबार मध्यरातिबाट अन्त्य हुँदैछ। गत वैशाख 28 गतेबाट सुरु भएको चौथो अधिवेशन जम्मा 130 दिन चल्यो। सभामुख देवराज घिमिरेले सोमबारको बैठकमा संसदको गतिविधिबारे गराएको जानकारी अनुसार 53 दिनमा 56 पटक बैठक बस्यो। 206 घण्टा 25 मिनट संसदीय काम कारबाहीमा बित्दा 5 विधेयक पारित भए। यस अवधिमा संयुक्त बैठक 2 पटक बसी 3 घण्टा 55 मिनट समय व्यतीत गरिएको छ। यस अधिवेशनमा प्रतिनिधि सभामा 8वटा सरकारी र एउटा गैर सरकारी गरी 9 विधेयक दर्ता भए भने 5 दुवै सदनबाट पारित भएको सभामुख घिमिरेले जानकारी दिए। 3वटा विधेयक समितिमा विचाराधीन छन्। राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा प्राप्त सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 सम्बन्धित समितिमा विचाराधीन छ भने अघिल्ला अधिवेशनमा राष्ट्रिय सभाबाट प्राप्त 10वटा विधेयकमध्ये 4वटा विधेयकहरू पारित गरी फिर्ता पठाइएको छ। विधायन विधेयक सम्बन्धी समितिको प्रतिवेदन सभामा पेश भएको छ भने 4वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन अवस्थामा रहेका छन्। संसद सचिवालयका अनुसार राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक सभामा प्रस्तुत भएको छ। गृह मन्त्रालयले नागरिकता समस्या समाधानका लागि अध्ययन समिति गठन गरेको छ। गृह मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाका प्रमुख टोकराज पाण्डेको संयोजकत्वमा सोमबार 5 सदस्यीय समिति गठन भएको हो। समितिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव, कानून मन्त्रालयका उपसचिव, गृह मन्त्रालयको कानून महाशाखाका प्रतिनिधि र नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका उपसचिव सदस्य रहनेछन्। समितिलाई आगामी असोज 15 गतेभित्र अध्ययन प्रतिवेदन पेश गर्न समयसीमा दिएको छ। समितिलाई वर्तमान समयमा नागरिकले भोगिरहेका समस्याको पहिचान गर्न कार्यादेश दिएको गृह मन्त्रालयले जनाएको छ। साथै उक्त समस्याको समाधानमा विद्यमान कानूनी व्यवस्थाको विश्लेषण तथा समाधानका लागि सुधार गर्नुपर्ने ऐन, नियमावली र कार्यविधि लगायतका विषयमा सुझाव दिन भनिएको छ। समितिले आवश्यकता अनुसार नागरिकता सम्बन्धी समस्यामा परेका व्यक्ति तथा विषय विज्ञलाई आमन्त्रित गर्न सकिनेछ। यसअघि गृह मन्त्रालयमा सोमबार गृहमन्त्री रमेश लेखकको उपस्थितिमा नेपाली नागरिकता प्रमाणपत्र जारी तथा व्यवस्थित गर्ने कार्यविधि 2081 को मस्यौदामाथि छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अमेरिका भ्रमणबारे सदनलाई जानकारी गराएका छन्। सोमबार प्रतिनिधि सभामा उनले असोज 4 गतेदेखि हुन लागेको आफ्नो भ्रमणबारे जानकारी गराएका हुन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन लागेका विषयमा जानकारी गराउँदै प्रधानमन्त्री ओलीले नेपालको हितका पक्षमा कुरा राख्ने स्पष्ट पारे। म संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन 4 गते यसको हेडक्वार्टरतर्फ प्रस्थान गर्दैछु, उनले भने। यस गरिमामय संसदलाई स्पष्ट गर्न चाहन्छु, नेपालका आफ्ना नीति, दृष्टिकोण र आफ्नो समस्या, चुनौती र उपलब्धिहरू छन्। हामीले के प्रयास गरिरहेका छौँ यस सन्दर्भमा विश्वलाई जानकारी गराउनेछु। हाम्रो प्रयासले नसकिने कुरामा बाह्य जगतसँग कसरी हातेमालो गर्न चाहन्छौँ भन्ने दृष्टिकोण म नेपालको तर्फबाट राख्नेछु। आन्तरिक राजनीतिका कुरालाई नटेकी संसदलाई आफ्नो भ्रमण र त्यहाँ उठाउने कुराबारे केन्द्रित भएका उनले संयुक्त राष्ट्रसङ्घमा नेपालको इज्जत तल पर्ने गरी कुनै विषय नराख्ने प्रतिबद्धता पनि जनाए। उनले नेपालको छिमेकी नीति प्रतिबद्धता, नेपालका हिमालका हिउँ अस्वाभाविक रूपमा पग्लिएको विषयलाई पनि प्राथमिकताका साथ उठाउने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको कुनै पनि हस्तक्षेप अस्वीकार गर्ने स्थापित नीतिलाई संयुक्त राष्ट्रसङ्घमा राख्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन जानुअघि प्रतिनिधि सभाको बैठकलाई जानकारी गराउँदै उनले राष्ट्रहितको पक्षमा केन्द्रित भएर आफूले धारणा राख्ने बताए। उनले भने, नेपाल एउटा सार्वभौम स्वतन्त्र स्वाधीन राष्ट्र हो। यसले आफ्नो राष्ट्रिय गौरवलाई माथि उठाउनेछ। जायज राष्ट्रिय हितमा रहेर रक्षा गर्ने सन्दर्भमा कुनै तलमाथि हुँदैन। नेपालले असल छिमेकीको रूपमा छिमेक सम्बन्ध राख्छ, छिमेकीको अहित चिताउँदैन, त्यस्तै व्यवहार छिमेकीले पनि राख्नुपर्छ। प्रधानमन्त्री ओलीले आफूले राष्ट्रको चुनौतीमा केन्द्रित भएर मात्रै छलफल गर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पाँचथरमा बम विस्फोटबाट दुई बालबालिकाको ज्यान गएको घटनालाई जोडेर प्रतिपक्ष माओवादी केन्द्रमाथि व्यङ्ग्य गरेका छन्। माओवादीले हिंसा भन्ने शब्दलाई लिएर सदन नै अवरोध गरेकोतर्फ इङ्गित गर्दै संसदमा बम विस्फोट भनेर भन्ने कि नभन्ने भन्दै उनले व्यङ्ग्य गरेका हुन्। आफ्नो अमेरिका भ्रमणबारे सदनलाई सोमबार जानकारी गराउने क्रममा प्रधानमन्त्री ओलीले भने, प्रकृतिको विपत्ति पनि होइन, पाँचथरमा दुई बालबालिकाको निधन भयो, अहिले त्यति भनौँ।
कसरी निधन भयो भन्ने कुरा पछि गरौँला। बम विस्फोटबाट भन्न हुने हो कि नहुने हो, यहाँ त अन्यल भइरहेको छ। तर बम विस्फोटबाट दुई बालबालिकाको मृत्यु भयो। म दुःख व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री ओलीले मृतकका परिवारलाई 5-5 लाख रुपियाँ राहत स्वरूप दिएको र दुईजना घाइतेको उपचार गर्ने जिम्मा लिएको पनि जानकारी दिए। सरकारले मृतकका परिवारजनलाई 5-5 लाख रुपियाँ क्षतिपूर्ति दिएको छ भने दुई घाइतेको उपचारको जिम्मा लिएको जानकारी गराउन चाहन्छु, उनले भनेका छन्। नेकपा माओवादी केन्द्रले माओवादी जनयुद्धलाई अपमानित गर्ने र अवमूल्यन गर्ने कुनै पनि गतिविधि स्वीकार्य नहुने बताएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सो पार्टीका उपमहासचिव शक्तिबहादुर बस्नेतले नेपालको संविधान, शान्ति प्रक्रियाको भावना र जनयुद्धको भूमिकालाई अवमूल्यन र अपमानित गर्ने गरी एमालेका सांसद योगेश कुमार भट्टराईले संसदमा बोलेको विचारप्रति आफ्नो दलको असहमति, आपत्ति र विरोध कायमै रहेको समेत बताएका छन्। उनले सो सम्बन्ध स्पष्ट पार्न पनि सम्बन्धित दलसँग माग गरे। उपमहासचिव बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न संयुक्त राष्ट्रसङ्घको महासभाको भ्रमण, महत्त्वपूर्ण विधेयकहरूलाई संसदबाट अन्तिम टुङ्गोमा पुर्याउनु पर्ने स्थिति, जनसरकारका मुद्दाहरूमा छलफल गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राखी आफ्नो दलले संसद सुचारू गराउने निर्णय लिएको पनि जानकारी गराए। उपमहासचिव बस्नेतले माओवादी जनयुद्धलाई अपमानित गर्ने कुरालाई सहन गरेर बस्न नसकिने पनि दोहोर्याएका छन्। नेकपा एमालेकी राष्ट्रिय सभा सदस्य भगवती नेउपानेले संविधानले जनयुद्ध नचिन्ने बताएका छन्। सोमबार राष्ट्रिय सभामा बोल्दै उनले संविधानले जनयुद्ध नचिन्ने बताएकी हुन्। उनले अहिले धेरै पटकसम्म यो जनयुद्ध हो कि होइन, जनयुद्ध हिंसा भन्ने विषयमा धेरै बहस चलेको बताइन्। उनले संविधानले सशस्त्र द्वन्द्वलाई चिन्ने भएकाले संविधानले चिनेको शब्द भन्नुपर्ने बताइन्। उनले पार्टीका कार्यक्रममा दस्तावेजमा लेखिने कुरा छुट्टै भएको भन्दै संविधानले चिनेको कुरालाई संसदमा बोल्दा उचित हुने धारणा राखिन्। अहिले धेरै पटकसम्म यो जनयुद्ध हो कि होइन, जनयुद्ध हिंसा भन्ने विषयमा धेरै बहस चलेको पायौँ। हामीले संविधानले के चिन्छ त्यही कुरा बोल्ने र गर्ने हो। संविधानले जनयुद्ध भनेर चिन्दैन, संविधानले चिनेको भनेको सशस्त्र द्वन्द्व हो। सशस्त्र द्वन्द्व नै भनेर हामीले बुझौँ, उनले भनिन्। पार्टीका कार्यक्रममा दस्तावेजमा के लेख्छौँ त्यो अलग कुरो हो, तर हामीले चिनेको संविधान हो। संविधानमा सशस्त्र युद्ध भनिएको छ। त्यसैले हामीले संविधानले चिनेको शब्द नै प्रयोग गरौँ। त्यसमा धेरै रसाकसी गर्नुपर्ने जरुरी छ जस्तो लाग्दैन। सांसद नेउपानेले चाडबाड लक्षित अनुगमनलाई प्रभावकारी बनाउन आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन भारत पुगेका छन्। उनी एक हप्ता अगाडिदेखि नै भारतको बेङ्गलोरमा रहेको उनको सचिवालयले जनाएको छ। शाहका स्वकीय सचिव भूपदेव शाहका अनुसार उनी मंगलबार काठमाडौँ आइपुग्नेछन्। उनी आफू पढेको कलेजका पूर्व विद्यार्थीहरूको कार्यक्रममा भाग लिन त्यहाँ गएको सचिवालयले जनाएको छ। तर अनेरा सोभिका अध्यक्ष समीक बडाल बालेन बेङ्गलोरमा आफ्नो सर्टिफिकेटमा नाम सच्याउन गएको दावी गरेका छन्। मंगलबार काठमाडौँमा इन्द्रजात्राको मुख्य दिन हो। प्रत्येक वर्ष इन्द्रजात्रामा काठमाडौँ महानगरपालिकाले विशेष कार्यक्रम आयोजना गर्छ। उक्त कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायत राज्यका उच्च पदस्थहरूलाई निम्ता गरिन्छ। उनीहरूलाई काठमाडौँका मेयर, उपमेयरले स्वागत गर्छन्, तर उनी इन्द्रजात्रामा उपस्थित हुने छैनन्। इन्द्रजात्रा नभ्याउने गरी बालेन आइपुग्ने सेड्युल रहेको सचिवालयले जनाएको छ। उनी प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागत छल्नका लागि भारत गएको चर्चा छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बाल हिंसाको आरोप लगाइरहेका लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई पक्राउका लागि काठमाडौँ जिल्ला अदालतले अनुमति दिन अस्वीकार गरेको छ। स्रोतका अनुसार काठमाडौँको प्रहरी परिसरले रेखा शर्मालाई अनुसन्धान गर्न भन्दै दुई पटक जिल्ला अदालत काठमाडौँ पुगेको थियो, तर पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने मनासिब आधार र कारण नदेखिएको भन्दै अदालतले पक्राउ पुर्जी जारी गर्न मानेन। बालेनले शर्मालाई एमाले जोगाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको एकपछि अर्को आलोचना गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाले शर्माको घरमा काम गर्न राखिएकी बालिकालाई श्रममा लगाइएको र हिंसा भइरहेको दावी गर्दै उद्धार गरेको थियो। त्यसपछि महानगर विरुद्ध बालिकाका बुवाले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। अदालतले उक्त रिट खारेज गरेको थियो। त्यतिबेलै शर्मा सम्भावित पक्राउ विरुद्ध निषेधाज्ञा माग गर्दै उच्च अदालत पाटन पुगेकी थिइन्। पाटन उच्च अदालतले निषेधाज्ञा खारेज गरेपछि अनुसन्धानको दायरामा ल्याउन पार्टीले जोगाएको बालेनले आरोप लगाउँदै आएका छन्। दुई पटकसम्म पक्राउ पुर्जी माग्न जाँदा पनि अदालतले दिन मानेन, काठमाडौँ प्रहरी स्रोतले भन्यो। हाल जाहेरी सहितको मिसिल जिल्ला सरकारी वकिलको कार्यालयमा रहेको बुझिएको छ। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय प्रमुख सन्देश श्रेष्ठले पनि अदालतले दुई पटक माग्दा पनि पक्राउ पुर्जी नदिएको स्पष्ट पारेका छन्।
नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले वर्तमान सरकार राष्ट्रका कार्यभारबाट विचलित भएको आरोप लगाएका छन्। सोमबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले चालु अधिवेशनमा अपारदर्शी षड्यन्त्रपूर्ण ढंगले सरकार बनेको बताए। उनले सामाजिक न्याय र राष्ट्रका कार्यभारबाट सरकार कतै विचलित भएको र बाटो बिराएको बताएका छन्। उनले सरकारले चालु अधिवेशनमा आवश्यक बिजनेस दिन नसकेको पनि बताएका छन्। उनले भने, यो बीचमा अपारदर्शी षड्यन्त्रपूर्ण ढंगले सरकार बन्यो। यही अधिवेशनकै बीचमा जसरी बने पनि त्यो सरकारको सफलताको शुभकामना प्रमुख प्रतिपक्षी दलको हिसाबले दियौं। सामाजिक न्याय र राष्ट्रका कार्यभारबाट यो सरकार कतै विचलित भएको र बाटो बिराएको देख्न सकिन्छ। सरकारले यो अधिवेशनमा अलि धेरै बिजनेस दिन सक्थ्यो, त्यो पनि त्यति दिन सकेन। सांसद शर्माले समितिमा सहमतिको सिस्टम यस अधिवेशनको बीचमा सरकार पक्षबाट तोडिएको बताएका छन्। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य कृष्णबहादुर रोकायाले नेपाली कांग्रेस र नेकपा एमाले मिल्दा नआत्तिन साना दलहरूसँग आग्रह गरेका छन्। सोमबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले दुई राजनीतिक ठूला दलहरू मिल्दा विगतमा पनि देश र जनताका लागि हित भएको बताए। उनले निर्वाचन प्रणालीमा संशोधन गर्न आवश्यक रहेको बताए। उनले दुई दल मिल्दा कसैले पनि नकारात्मक टिप्पणी गर्न आवश्यक नरहेको बताएका छन्। उनले भने, दुई दल मिल्दा कसैले यसलाई नकारात्मक टिप्पणी गर्नुपर्ने, कसैले यसबाट दुई ठूला दल मिलेको कुरामा आत्तिनुपर्ने देखिदिन। त्यसकारण हाम्रो निर्वाचन प्रणाली आज जुन खालको स्थिरता छैन, राजनीतिक स्थिरता छैन, यसको निम्ति निर्वाचन प्रणाली बदल्नुपर्छ। ठूला दलहरू मिल्दा मुलुकलाई फाइदा नै भएको छ। हामी जति बेला ठूला दलहरू मिलेर गएका छौँ, जति बेला राष्ट्रिय सहमतिले अघि बढेका छौँ, त्यति बेला मुलुकले फाइदा नै लिएको छ, नेपाली जनतालाई फाइदा नै भएको छ। सांसद रोकाएले ठूला राजनीतिक दलहरूबीच एक आपसमा सौहार्दपूर्ण सम्बन्ध हुनुपर्ने बताएका छन्। काठमाडौँ उपत्यकाका खोला तथा नदी किनारमा थप 20 मिटर जग्गा छाड्नुपर्ने सर्वोच्च अदालतले यसअघि गरेको फैसला विरुद्ध सरकारले पुनरावलोकनको निवेदन दर्ता गरेको छ। यसअघिको फैसला त्रुटिपूर्ण र नजिरको प्रतिकूल रहेको उल्लेख गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव फणीन्द्र गौतमले सोमबार सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दर्ता गराएका छन्। निवेदनमा जिकिर नै नलिएको विषयमा अदालतले आदेश गरेको भन्दै फैसला पुनरावलोकनको माग गरिएको छ। सर्वोच्चले नै प्रतिपादन गरेको नजिरसँग बाजिएमा, नयाँ तथ्य वा प्रमाण फेला परेमा, फैसलामा गम्भीर त्रुटि भेटिएमा फैसलाको पुनरावलोकन हुने विशेष व्यवस्था कानूनमा छ। सोही व्यवस्थामा टेकेर सरकारले पुनरावलोकनको निवेदन दर्ता गराएको हो। आधार देखेमा सर्वोच्चले पुनरावलोकनको अनुमति दिन सक्नेछ। त्यसरी अनुमति दिने न्यायाधीश र फैसला गरेका न्यायाधीश पुनरावलोकनको सुनवाईमा सहभागी हुन पाउने छैनन्। सर्वोच्च अदालतले गएको पुस 3 गते नदी किनारामा सरकारले तोकेभन्दा थप 20 मिटर जग्गामा संरचना बनाउन नपाइने फैसला गरेको थियो। उक्त फैसला कार्यान्वयन गर्न काठमाडौँ महानगरले सूचना नै जारी गरिसकेको छ। त्यसको धेरै ठाउँबाट विरोध भइरहेको छ। निवेदनमा धेरै व्यक्तिको आवासमा नोक्सान पुग्ने र सरकारले मुआब्जा दिएर लिन पनि 7 वर्षको विकास बजेट लाग्ने हुँदा कार्यान्वयन गर्न सम्भव नहुने निवेदनमा उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपाका सांसद ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउलाई बजारको सुनिश्चितता गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै उनले स्याउ नबिकेर जुम्लाका किसान समस्यामा परेको बताए। जुम्लाको स्याउ 70 रुपियाँ किलोमा पनि नबिक्ने गरेको उनले बताएका छन्। आफूले सभामुख देवराज घिमिरेलाई दुईवटा स्याउ दिएको उनले सुनाए। दुईवटा मध्ये एउटा विदेशी स्याउ र एउटा स्वदेशी स्याउ रहेको उल्लेख गर्दै उनले भने, त्यो विदेशी स्याउ नखानुहोला सभामुखज्यू। विदेशी स्याउमा विभिन्न विषादी मिसाइएको हुने र त्यसले क्यान्सर हुन सक्ने, मानिसको पाचन प्रक्रियामा असर पार्न सक्ने उनले बताए। मानव स्वास्थ्यका लागि हितकर नरहेको विदेशी स्याउ बजारमा पाइने तर हुम्लामा उत्पादन भएको स्वस्थकर स्याउ बिक्ने अवस्था नरहेको भन्दै उनले सरकारको ध्यान आकर्षण गरे। 350 रुपियाँ प्रति किलो स्याउ नेपालका भाटभटेनीदेखि ठूला ठूला सुपर मार्केटमा बिकिरहेको तर जुम्लाका स्याउ 70 रुपियाँ प्रति किलो पनि नबिकिरहेको बताए। जुम्लाका किसानको स्याउ 70 रुपियाँमा पनि सिन्डिकेटधारीहरू किन्न तयार छैनन्। उनले भने, यस्तो विषयमा सरकार गम्भीर हुनुपर्ने र स्वदेशी उत्पादनलाई बजारमा ल्याउन भूमिका खेल्नुपर्ने उनको आग्रह छ। जुम्लाका किसानले 50 करोड माथिको स्याउ उत्पादन गरेको उनको दावी छ। 6 अर्बको स्याउ विदेशबाट आयात हुने गरेको उनको दावी छ। सरकारले गुणस्तर चेक गरेर त्यस अनुसार स्वदेशी उत्पादनलाई बजारमा ल्याउन भूमिका खेल्नुपर्ने उनको आग्रह छ।
अन्तर्राष्ट्रिय बजारमा लगातार उकालो लागेको सुनको मूल्यको प्रभाव स्थानीय बजारमा पनि परेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबारका लागि निर्धारण गरेको मूल्य हालसम्मकै उच्च हो। महासंघका अनुसार सोमबार सुनको मूल्य प्रति तोला रु 500ले वृद्धि भई कीर्तिमान कायम गरेको छ। महासंघका अनुसार छापावाला सुनको मूल्य प्रति तोला रु 1,57,300 निर्धारण भएको छ, जबकि आइतबार प्रति तोला रु 1,56,800मा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य तोलामा रु 15ले वृद्धि भएको छ। आइतबार प्रति तोला रु 1,900मा कारोबार भएको चाँदी सोमबारका लागि भने रु 1,915 रुपियाँ निर्धारण भएको थियो। वाणिज्य बैंकहरूले असोज महिनाका लागि ब्याजदर घटाएका दिन पनि सेयर बजारमा उच्च गिरावट आएको छ। बैंकहरूले सोमबार सार्वजनिक गरेको निक्षेपको ब्याजदर अनुसार अधिकांशले घटाएका छन्। औसत निक्षेपको ब्याजदर पनि घटेको छ, तर सोमबारको बजारको परिसूचक नेप्से भने 57.03 अङ्क घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से 2580 अङ्कमा कायम भएको छ। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 33 करोडको कारोबार भएकोमा आइतबार 7 अर्ब 36 करोडमा खुम्चियो। सोमबार 7 अर्ब 36 करोडमा खुम्चियो। कारोबार सुरु भएदेखि नै दिनभर बजारमा खरिद पक्ष कमजोर देखियो। सबै क्षेत्रका सूचक घटेका छन्। बैंकिङ 1.59, विकास बैंक 2.72, फाइनान्स 5.66, हाइड्रोपावर 2.28, लगानी 2.53, जीवन बीमा 1.91, उत्पादन 1.71, माइक्रो फाइनान्स 2.43, निर्जीवन बीमा 1.91, अन्य 2.33 तथा व्यापार 2.76% घटे। कुल 14 कम्पनीको मूल्य बढ्दा 227को घट्यो भने 3को स्थिर रह्यो। आत्मनिर्भर लघुवित्त तथा हिमालयन हाइड्रोपावरको मूल्य 10% बढ्यो। जनउत्थान सामुदायिक लघुवित्तको मूल्य 9.9% बढ्यो। रावा इनर्जीको मूल्य 5.3, राप्ती हाइड्रोको 5.3% मूल्य बढ्यो। गुडिल फाइनान्सको 9.9, थ्री स्टार हाइड्रोपावरको 9.3, नेपाल फाइनान्सको 8.4, सृजनशील लघुवित्तको 8.2 तथा मितेरी डेभलपमेन्ट बैंकको मूल्य 7% घट्यो। कारोबार रकमका आधारमा CEDB hydropower development, Sanima Reliance life insurance, Nepal finance, NLG insurance र हिमालयन री इन्सुरेन्स क्रमशः अगाडि रहे। इन्डोनेसियाली नागरिक सहित 9 जना सवार दक्षिण कोरियाली माछा मार्ने डुङ्गा शनिबार देशको दक्षिणी तटमा पल्टिँदा 6 जना बेपत्ता भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। दक्षिण कोरियाली योनहाप समाचार संस्थाका अनुसार 29 टन क्षमताको डुङ्गा शनिबार बिहान तटीय सहर तोङयोङको एक टापुबाट 68 किलोमिटर दक्षिणमा समुद्रमा पल्टिएको थियो। कोरिया कोस्ट गार्डको तोङयोङ कार्यालयले एएफपीलाई दिएको जानकारी अनुसार चालक दलका 3 सदस्यलाई उद्धार गरिएको छ, तर सबै अचेत अवस्थामा छन्। हामी अझै पनि हराइरहेका 6 जनाको खोजी गरिरहेका छौँ, सरकारी अधिकारी ली हो जुनले भने। दक्षिण कोरियाका राष्ट्रपति योन सुक योलले सम्बन्धित अधिकारीहरूलाई नौसेना र माछा मार्ने डुङ्गाहरूसहित सबै उपलब्ध कर्मचारी र उपकरणहरू परिचालन गरेर जीवन बचाउन सक्दो प्रयास गर्न निर्देशन दिएका छन्। योनहापका अनुसार डुङ्गा बिहिबार बिहान देशको दक्षिणी टापु जेजुबाट छुटेको र त्यसपछि माछा मार्ने काममा व्यस्त थियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आइतबार यमनको हुथी सेनाले मध्य इजरायलमा क्षेप्यास्त्र प्रहार गरेपछि इजरायलले जवाफ दिने चेतावनी दिएका छन्। हुथीहरूले प्रहार गरेको क्षेप्यास्त्रको आफूहरूले जवाफ दिने प्रतिबद्धता जनाएका हुन्। आफूमाथि आक्रमण गर्नेहरू नउम्किने उनको भनाइ छ। हुथी सेनाले मिसाइल आक्रमणको जिम्मेवारी लिएको छ। दक्षिणी तेल अभिभको जाफाको क्षेत्रलाई लक्षित गरी हाइपरसोनिक मिसाइल प्रहार गरेका थिए। जुलाईमा हुथी ड्रोन आक्रमणमा तेल अभिभमा एक व्यक्तिको मृत्यु भएपछि यमनबाट मिसाइल दोस्रो पटक मध्य इजरायलमा पुगेको छ। अब पालो खेलखबरको। विभागीय टोली नेपाल पुलिस क्लबले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला क्लब च्याम्पियनसिपमा श्रीलङ्काको वायुसेनाको टोलीलाई पराजित गर्दै प्रतियोगितामा लगातार दोस्रो खेल जितेको छ। मालदिप्सको राजधानी मालेमा सोमबार भएको खेलमा पुलिसले श्रीलङ्काको वायुसेनालाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पुलिसले श्रीलङ्का वायुसेनालाई पहिलो सेट 25-16ले र पराजित गर्यो भने दोस्रो सेट 25-20ले पराजित गर्यो। खेलको तेस्रो तथा अन्तिम सेट 25-21ले जितेर खेल जित्यो। यसअघि आइतबार पुलिसले खेलेको पहिलो खेलमा उज्बेकिस्तानको होमो क्लबलाई पनि 3-0 को सोझो सेटमा नै पराजित गरेको थियो। प्रतियोगिता अन्तर्गत तेस्रो खेलमा पुलिसले मंगलबार ताजिकिस्तानको भिसी डाइमेटसँग खेल्नेछ। गत चैत्रमा भएको राष्ट्रिय महिला भलिबल लिगमा एभरेस्ट भलिबल क्लबलाई पराजित गरेर पुलिस लिग च्याम्पियन बनेको थियो। पुलिस लिग विजेताको रूपमा काभा महिला क्लब च्याम्पियनसिप खेल्न मालदिप्स गएको हो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले कब्जियतबाट छुटकारा दिने 7 घरेलु उपायहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ।
कब्जियतको समस्याबाट हरेक व्यक्ति कुनै न कुनै बेला पीडित भइरहेका हुन्छन्। कसैलाई यो क्षणिक हुन्छ भने कसैलाई लामो समयसम्म पनि हुन सक्छ। कब्जियत हुने मुख्य कारण खानपान हो। पाचन प्रणालीमा गडबडी र शरीरमा रेसादार तथा फाइबरयुक्त खानेकुरा कमी भएमा कब्जियतले सताउँछ। अत्याधिक जङ्क फुड, प्याकेजिङ फुड, माछामासु, प्रशोधित पेय पदार्थ र प्रशोधित खानेकुराको सेवनले कब्जियत हुन्छ। कब्जियत हुँदा दिशा समयमा नहुने, शौचालय जाँदा निकै बल गर्नुपर्ने समस्या देखिन्छ। लामो समय कब्जियतको समस्या भएमा अल्सर, पाइल्स, ग्यास्ट्रिक र पेट तथा आन्द्राको क्यान्सर समेत हुन सक्छ। त्यसैले यसको समयमा नै उपचार गर्नुपर्छ। यसलाई सन्तुलित खानपान र औषधिको प्रयोग गरेर निको पार्न सकिन्छ। तर कब्जियतका लागि औषधिभन्दा पनि घरेलु उपचार नै बढी प्रभावकारी हुन्छ। कब्जियतबाट मुक्ति दिने 7 घरेलु तरिका। कब्जियतको समस्याबाट छुटकारा पाउन मुख्यतः खानपानमा नै ध्यान दिनुपर्छ। कब्जियत भएमा प्रशस्त मात्रामा रेसादार र फाइबरयुक्त खानेकुरा खानुपर्छ। त्यसैले दैनिक खानामा सागसब्जी, मौसमी खानेकुरा समावेश गर्नुपर्छ। हर्रो बर्रो अमला र चूर्ण। हर्रो बर्रो अमला र चूर्णलाई बराबर मात्रामा पिसेर बनाएको त्रिफला चूर्ण धुलो सेवन गर्न सकिन्छ। यसलाई बेलुका सुत्नुभन्दा आधा घण्टा अगाडि एक गिलास मनतातो पानीमा एक चम्चा हर्रो बर्रो र अमलाको धुलो खोलेर खान सकिन्छ। यसको दैनिक सेवन गरी पाचन क्षमता बलियो बनाएर कब्जियतको समस्याबाट मुक्ति दिलाउन सघाउँछ। यसलाई घरमा आफैले पनि बनाउन सकिन्छ भने बजारमा यसको पाउडर पनि किन्न पाइन्छ। बोक्रायुक्त गेडागुडी। बोक्रा भएको दाल वा गेडागुडी बनाएर खाँदा कब्जियतको समस्यामा राहत दिन्छ। बोक्रायुक्त गेडागुडीमा भरपूर मात्रामा फाइबर पाइने भएकाले यसले आन्द्रामा टाँसिएर बसेका खानेकुरालाई हटाउन र टाँसिनबाट रोक्छ, जसकारण कब्जियतको समस्याबाट छुटकारा दिन सहयोग पुग्छ। हिजो आज दालको बोक्रा निकालेर पकाउने वा बोक्रा निकालेको दाल बजारबाट किनेर ल्याउने चलन छ, तर यस्तो दालले स्वास्थ्यका लागि खास फाइदा गर्दैन। आलु र सागसब्जी मिसाएर पनि तरकारी बनाएर खान सकिन्छ। मैदाको सट्टा च्याख्ला। कब्जियतको समस्यामा मैदाजन्य खानेकुराको सेवन सकेसम्म कम गर्नुपर्छ। यसको सट्टा मकैको च्याख्ला, कोदोको पिठो, गहुँको पिठोको प्रयोग गर्नु लाभदायक हुन्छ। अझ च्याख्ला पकाउँदा त्यसमा ससाना टुक्रा बनाएर गाजर र मटर कोसा समावेश गर्नुपर्छ। यी सबैमा पाइने भरपूर फाइबरले दिशा गर्न सजिलो गराउँछ। यस्तै कोदो र गहुँको पिठोको ढिँडो वा रोटी बनाएर खाएमा पनि कब्जियतबाट मुक्ति दिन्छ। सेतो चामलको सट्टामा ब्राउन राइस। सेतो चामलको सट्टामा ब्राउन राइसको प्रयोग गर्दा पनि कब्जियतको समस्यामा राहत मिल्छ। ब्राउन राइस कम प्रशोधित हुने भएकाले पाचन प्रक्रिया सहज हुन्छ, जसले कब्जियत हुनबाट रोक्न सक्छ। फलफुल। कब्जियतको समस्यामा जुस बनाएर भन्दा पनि ठोस फलफुल नै खाँदा स्वास्थ्यवर्धक हुन्छ। यसबेला दैनिक एउटा स्याउ वा मौसमी फलफुल खाएमा कब्जियत हटाउन मद्दत गर्छ। तर बाहिरी भाग ताछेर वा जुस बनाएर खाँदा यसमा भएको फाइबर नष्ट हुने भएकाले फाइदा गर्दैन। पानी। कब्जियत भएको बेला पटक पटक मनतातो पानी पिइरहनुपर्छ, तर सोडा वा अन्य प्याकेजिङ पेय पदार्थ भने पिउनु हुँदैन। यस्तो बेला दिनभरिमा कम्तीमा 2 देखि 3 लिटर पानी पिउनुपर्छ। यसले दिशा पातलो गर्न सघाउँछ। कब्जियत हुने व्यक्तिले बिहान उठ्ने बित्तिकै शौचालय जानु हुँदैन। शौचालय जानु अघि एक गिलास मनतातो पानी पिउनुपर्छ। त्यसपछि केही मिनट व्यायाम गरेर मात्रै शौचालय जानुपर्छ। यसो गर्नाले शौचालय गर्न बल प्रयोग गर्नु पर्दैन। दैनिक नियमित गर्नुपर्छ। यसले कब्जियतको समस्या कम हुँदै जान्छ र समस्या भएमा कब्जियत हुनबाट जोगाउँछ। मासुसँग सलाद। मासुजन्य परिकार सकेसम्म कम खाने गर्नुपर्छ, किनभने यसलाई पचाउन गाह्रो हुन्छ, कब्जियत झन बल्झिन सक्ने जोखिम हुन्छ। त्यसैले खानै परे पनि मासु खाँदा गाजर, मुला, काँक्रो खानुपर्छ। त्यस्तै कुनै पनि दुग्धजन्य पदार्थ र तयारी खाना जस्तै चाउचाउ, प्याकेजिङ खानेकुरा कब्जियत निको नहुन्जेल सकेसम्म खानु हुँदैन। खाए पनि थोरै मात्रामा खानुपर्छ, किनभने यसमा फ्याट बढी हुन्छ जुन पचाउन समय लाग्छ। यी सबै खानेकुराको दैनिक तालिका मिलाएर खान सकेमा कब्जियतबाट छुटकारा पाउन सकिन्छ। खानेकुरासँगै दैनिक नियमित आधा घण्टा योग तथा व्यायाम गर्न सकेमा झन प्रभावकारी हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत कब्जियतबाट छुटकारा मिल्ने 7 घरेलु उपायहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।